Hello guys, welcome to our new vlog.
Hello guys,
आज चाहिँ हामी जाँदैछौँ कहाँ भनेर गेस गर्नुहोस् त फटाफट। आज चाहिँ हामी जाँदैछौँ यो बाटो हुँदै, यो बाटो कहाँ कहाँ जाने गेस हामी?
हामी सधैँ यात्रा देखाउनेछौँ। हामी त बाटो लाग्छ हामी त यो।
ल गाइस, तपाईँले गेस गर्नुहोस् त हामी यो बाटो कहाँको बाटो हिँडिरहेको छौँ। ओके गाइस,
हेर्नुहोस् गाइस, यति राम्रो हरियाली छ नेपालमा।
आज चाहिँ हामी कहाँ जाने भन्ने कुरा हामी आफैलाई पनि थाहा छैन होइन। हामी चाहिँ म छु नरेश भट्टराई र मिस्टर सबिन, हामी भएर यो बाटो जहाँ जान्छ त्यहाँसम्म जाने निर्णय गरेका छौँ र यो बाटो हामी फर्स्ट टाइम हिँडिरहेछौँ, यहाँभन्दा अगाडि हिँडेका छैनौँ र कहाँ कस्तो अवस्था आउँछ भन्ने कुरो छ। तर हामीले चाहिँ एउटा टार्गेट के राखिरहेको छौँ भनेपछि हामीले युटर्न नगर्ने, यो बाटो जहाँ जान्छ त्यो बाटो त्यहाँसम्म पुग्ने।
जाने
र हाम्रो ट्राभलिङ टाइम छ कति दिनको ब्रो? 3 दिन होइन,
हाम्रो 3 दिनलाई हामी फुल भ्लग हाल्नेछौँ गाइस।
3 दिनसम्म फुल भ्लग हाल्नेछौँ र हामीले सबै सकेसम्म फुल्ली नेचुरली कुराहरू हामीले देखाउने प्रयास गर्नेछौँ कि हामीले आर्टिफिसियल हामी सहरतिर होइन कि हामी गाउँतिर घुम्ने प्रयास गरिरहेछौँ र हामी यस्तो ठाउँमा जानेछौँ कि जुन ठाउँमा हामी यहाँबाट पहिला गएको थिएनौँ। र अर्को चाहिँ के गर्नेछौँ भनेपछि हामीले बाटो कसैलाई सोध्ने छैनौँ, बस हाम्रो गन्तव्य विहीनको यात्रा रहेको छ।
हाम्रो च्यालेन्ज चाहिँ हामी कोहीलाई बाटो सोध्ने छैनौँ, हामी सिधै जहाँ लाग्छ त्यही जाने हो। हामी सकेसम्म गाउँतिर जाने कोसिस गर्छौँ।
यो बाटोबाट हाम्रो च्यालेन्ज छ युटर्न गर्ने छैनौँ। पहिलो कुरो युटर्न कतैबाट पनि हामी गर्दैनौँ, जहाँबाट बाटो यसरी घुम्ने बाटो आउँछ त्यहाँनिरबाट मात्रै घुम्छौँ, तर युटर्न नगरिकन कहाँबाट घुम्छ त्यहाँसम्म पुग्नेछौँ र हाम्रो यात्रा 3 दिनसम्मको रहनेछ। गाइस हेर्दै जानु, भिडियोलाई सब्सक्राइब गर्नु।
हामी यहाँ लाइक पनि गर्नुहोस् र बेल आइकनलाई अन गर्न नबिर्सिनुहोस्। हाम्रो जुन हामीले न्यू भिडियो अपलोड गरेर तपाईँको फर्स्ट नोटिफिकेसनमा आउँछ।
ओके गाइस,
कृपया बेल आइकन पनि अन गरिदिनुहोस्।
आजको गन्तव्यदेखिको यात्रा सुरुवात हुँदैछ, तपाईँ हेर्दै जानुहोस्, हामी तपाईँ देखाउँदै जान्छौँ।
हुँदैछ। ट्रकहरूले फेरि यहाँ लास्टै धुलो फाल्दैछन्। यस्तो हरियाली पहाड छ गाइस नेपालमा। पानी सुकेर पानीको हालत नराम्रै छ।
कुन पुल? पट्टा खोला पुल होला।
हेर्नुहोस् गाइस हाम्रो रोपाइ नेपालमा चाहिँ यस्तरी रोपेर छ नि पऱ्यो बेला। त्यही भएर गाइस हामी ठिक्कको मौसममा घाम पनि लाग्छ। सनग्लासेस चाहिँ नभुल्नु होला गाइस। र हेर्नुहोस् गाइस यहाँ यस्तो पहिरो आएर यहाँ माथिको दृश्य चाहिँ सहरभन्दा 2 गुणा भन्दा पनि धेरै राम्रो हुने गर्छ गाइस।
अहिले कति बज्यो
अनि हाम्रो यहाँ उकालोतिर हामी पुग्नुपर्ने माथि चाहिँ हो, तर हामी कहाँ पुग्छौँ भन्ने थाहा छैन, तर हामी माथि जाँदैछौँ। धेरै माथि छ गाइस, ठुलो। हामी घुमी घुमी जानुपर्छ। कति राम्रो दृश्य हेर्नुहोस् त, यस्तो दृश्य त
गाइस? देख्न सक्नुहुन्छ यस्तो राम्रो हरियाली वातावरण छ कि होइन। तपाईँले यहाँको हावा छ नि, जुन हावा यस्तो चिसो हावा छ जुन तपाईँले चाहिँ अब यो भिडियोमा देखाउनु त मिल्दैन होइन। यसरी हेर्नुहोस् है, ल हेर्न सक्नुहुन्छ, देख्नुहोस् यस्तो राम्रो ठाउँ छ कि यहाँ तपाईँ मजाले। यो अहिले जुलाईको महिनामा है, जुलाईको महिनामा पनि म यस्तो तपाईँको चिसो हावा पानी यस्तो राम्रो छ तरिकाको छ कि होइन। गाइस देख्न सक्नुहुन्छ यति रमाइलो दृश्यहरू छन् यहाँ।
राम्रो दृश्य हाम्रो बराबर छन् गाइस। यहाँ पहिला कच्ची बाटो भएर यहाँ निर्माण गरेर यहाँ पक्की बाटो गराएको छन् र धेरै घाम भएपछि यहाँ बस्ने शीतलको ठाउँ छ।
ल, हरियाली दृश्य छ, तपाईँले देख्न सक्नुहुन्छ। बोक्ने अनि लग्ने छ। यस्तो बाटोमा पो हिँड्न मजा आउँछ। अगाडिको दृश्य हेर्नु। ल गाइज, हामी बाटै बाटो जाने हो। हामी मुर्कुटी भन्ने ठाउँमा आयो है। मुर्कुटी भन्ने ठाउँ। रुख गाइज, कमेन्टमा भन्नु है के को रुख हो यो। हेर्नुहोस् गाइज दृश्य। फेडामा आइयो। कमेन्टमा यो रुखको नाम चाहिँ नभुल्नु होला है। ल गाइज, यस्तो दृश्य, तल पनि राम्रै, माथि त झन् राम्रै, बाटो चाहिँ अलिक नराम्रै। ओए के गर्छस्? एउटा त भागेको, ओए माले माले कहाँ भागिस्? ल गाइज, हाम्रो नेसनल जनावर।
खिचेर खास गाइस हेर्दै हुनुहुन्छ यो मस्तको भ्यू। तपाईँले सायद तपाईँलाई यो भ्युज देखिसकेपछि एकपटक जाउँ जाउँ त अवश्य पनि लाग्नेछ। यस्तो राम्रो छ कि है। यो जुलाई महिनामा अब तपाईँको सिटीमा गयो भने यस्तो गर्मी हुन्छ, तर यहाँ हेर्नु न कस्तो मजाको बाटोहरू पनि के हिँड्दाखेरि पनि यति मजा आउँछ, यस्तो फिल आउँछ कि त्यो एक्सप्रेसन गर्नै सकिँदैन क्या, यस्तो खालको फिल छ यहाँ। हेर्नु न मजाले सरर गाउँको बाटो छ है, सल्लाहहरू, अनि त्यो सुन्नु सानो सानो किराहरू क्यार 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 आवाज, चिसो हावा, सरर हिँड्नुको मजै अलग छ के। सायद यो यस्तो खालको फिल तपाईँहरूले सायद नेपालमै पाउनुहुन्छ होला है, अन्त चाहिँ पाउनुहुन्न। नेपालमा पनि अब हामी अहिले घोराईदेखि लगभग लगभग धेरै माथि छौँ होइन, घोराई दाङ जिल्लाको घोराईदेखि धेरै माथि टुप्पामा छौँ होइन। अब यसमा हेर न कस्तो राम्रो बोटहरू, चौताराहरू कस्तो राम्रो बसिरहेको छ। मजाले के पहाडको दृश्य सँगसँगै तपाईँहरू हेर्नुहोस्। हामी चाहिँ अहिले नामपोखरा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। नामपोखरा ठाउँबाट मजाले अब हामी मुर्कुटी भन्ने ठाउँबाट ओह्रालो झरेपछि हामी देवीस्थान पुग्छौँ केही समयमा। देवीस्थान पुगेपछि तपाईँलाई अगाडिको दृश्य पनि देखाउनेछौँ। हामी जुन घोराईबाट आएका थियौँ, हामी नो युटर्न च्यालेन्ज लिएर आएका छौँ। युटर्न नगरिकन कहाँसम्म पुगिँदो रहेछ भनेर हाम्रो 3 दिनको यात्रा छ। 3 दिनको यात्रामा युटर्न नगरिकन जहाँबाट आएका थियौँ त्यहाँसम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने हाम्रो एउटा च्यालेन्जेस हो। र यस्तो राम्रो बाटो पनि होइन, अब केही अगाडि चाहिँ अफरोड थियो होइन, अब तपाईँलाई हामीले अफरोड पनि देखाएका थियौँ। तर यहाँ चाहिँ तपाईँले यस्तो राम्रो बाटो छ है, बाटोभन्दा पनि दृश्य के, यो दृश्यको लागि त अब बाटो त अब कुरै छोडिदिनुहोस् न, बाटो त राम्रो छँदैछ होइन, अब बाटोको कुरा छोडिदिनुहोस्, तर दृश्य हामीलाई मेन भनेको दृश्यको कुरा हो होइन। दृश्य एकदम राम्रो छ होइन, सल्लाहघारी छ यस्तो राम्रो है। तपाईँले आएर आफ्नो मनलाई आँखा चिम्म गरेर केही पनि नसोचिकन यहाँ बस्न सक्नुभयो भने यति रिलिफ हुन्छ क्या आफूलाई होइन। सहर बजारमा काका के अरे कोलाहल होइन, आवाज यताउता, गाडीको आवाज यताको आवाज उताको आवाज, यस्तो उसो टेन्सन धेरै हुन्छ नि त। तर यहाँ आएर तपाईँको यस्तो ठाउँमा बस्न थाल्नुभयो भने, बस्न त अब हुन त अब सबै ठाउँमा बस्दाखेरि त अब लङ टाइम बस्दाखेरि हामीले पहिला पहिला यही गाउँलाई छोडेर गएका थियौँ होइन। गाउँमा अप्ठ्यारो भयो, यी यस्ता बाख्राहरू चलाउन गाह्रो भयो होइन, यिनी गोरुहरू चलाउन गाह्रो भयो भनेर हामीले गाउँ छोडेर सहर गएका थियौँ। तर आखिरी हामी फेरि यही गाउँ सम्झिनुपर्ने अवस्था आएको छ होइन। हावापानी वातावरण होइन, अब यही शरीर हो होइन, मेरै शरीर हो। अब सिटीमा बसेँ भने मलाई यस्तो बोरिङ फिल हुन्थ्यो कि, अब यहाँ यस्तो ऊर्जा आइरहेछ मलाई, खै अब केही नै छैन कि, एकदम के भनौँ होइन, यस्तो फिलिङ आइरहेछ कि म यो पनि गर्न सक्छु ऊ पनि गर्न सक्छु भन्ने खालको फिलिङ चाहिँ यो हावापानीले यति फरक पार्दो रहेछ क्या होइन। चिसो हावापानी, हामी प्रकृतिसँग, हामी प्राकृतिक रूपबाट जन्मेका हौँ भने हामी प्रकृतिसँग रमाउन सक्नु पर्दो रहेछ र हामीले प्रकृतिलाई जथाभावी रूपमा
ल
अब हामी चाहिँ यस्तो रमणीय वातावरण है, सधैँ माया गर्नुपर्छ होइन, प्रकृतिलाई हामीले जोगाइराख्नुपर्छ र सबै चाहिँ सिटी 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 भनेर अब उयो सम्झिनुहुन्छ।
हामी तिराम भन्ने ठाउँमा आएका छौँ।
र हामी गफ गर्दा गर्दै यो चाहिँ हामी तिराङ भन्ने ठाउँमा आइपुग्यो हेर्नु त, तिराङ भन्ने ठाउँमा आइपुग्यौँ। यसलाई पहिला पहिला यो तिराङ भन्ने ठाउँ चाहिँ कस्तो हो, यो कुन ठाउँले फेमस छ भन्नुहुन्छ भने पहिला चाहिँ प्युठानका मान्छेहरू नुन बोक्नको लागि बटौली अथवा कता कता जाँदाखेरि चाहिँ यो बाटो हुँदै हिँड्थे के है। यो बाटो हिँड्दै हिँड्ने है। तपाईँको दाङ आउनु पऱ्यो भने पनि यो बाटो पैदल यात्रीहरूलाई चाहिँ यो बाटो नै थियो, अरू अप्सन बाटै थिएन। सो रमाइलो यात्रा भइरहेको छ हाम्रो अहिले तिराङ भ्लगिङ। तपाईँहरू जहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गर्नुहोला र यो रमाइलो यात्रा कस्तो लाग्यो, तपाईँ पनि यदि आउन चाहनुहुन्छ भने केही हामीसँग सजेसन चाहनुहुन्छ भने कमेन्ट गर्न अवश्य पनि गर्नुहोला र हाम्रो रमाइलो यात्राको बारेमा तपाईँहरू कमेन्ट अवश्य पनि गर्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने अवश्य पनि सब्सक्राइब त गर्नु हुने नै छ, यो चाहिँ म निश्चित रूपमा म नै भन्नु चाहिँ गइरहेको छु। ओके, अब चाहिँ हामी तपाईँलाई केही समयपछि देवीस्थान पुग्नेछौँ। देवीस्थान पुगिसकेपछि हामीले तपाईँहरूलाई दृश्य अवश्य पनि देखाउनेछौँ।
डाँडामा आइपुग्यौँ।
यहाँ त राखेको छैन
नदी नदी हेर्नुहोस्,
यो हो झिङ्रुक, के नदी झिङ्रुक नदी
झिङ्रुक
होइन, यो
देवस्थान,
देवीस्थान।
देवीस्थान, देवीस्थान,
देवीस्थान चक्कको रूपमा
राप्ती नदी भन्छ नि यसलाई।
के छ केरला परोठा, लच्छा परोठा कस्तो लागिरहेको छ? मस्त। कहाँ हो, कहाँ कुन ठाउँमा खाइरहेको छ?
कुन ठाउँ?
च्याक्चके के अरे बड्डाना कुन ठाउँमा? च्याक्चके जसपुर।
जसपुर। कति राम्रो खोला हेर्नु सक्नुहुन्छ गाइज।
उसमा पनि के
दाजु देखाइदिउँ। हेर्नुहोस् गाइज, स्कुटी बन्द छ, हामी हिँड्दा छौँ, पेट्रोलको बचत। स्कुटी बन्द छ गाइज, हामी हिँड्दै हेर्न सक्नुहुन्छ तपाईँले, स्कुटी बन्द अनि हामी दृश्य हेर्दै गइरहेका छौँ तल।